सरप्राइज गर्ने ल ठिक छ।
जति ओडाल्यो त्यति मिठो हुन्छ ढेँडो त फेरि। तेल निकाल्नुपर्छ भन्दै थियो।
खासै धेरै त होइन, एक कचौरा रहेछ।
कसरी मिलाउनु त खै ममा फुस्लाउन हो, मान्छे चिनेको छैन।
हातले समाएपछि आउँछ भने त हुन्न भने है।
फेरि सम्पूर्णलाई नमस्कार। आज चाहिँ हामी अब यो बिहानको होइन बेलुकाको खाना चाहिँ अब हरिकुमारी होमस्टेमा खाँदैछौँ। यहाँ हाम्रो हरिकुमारी होमस्टेमा चाहिँ आज ढेँडो र मासु पाइएको छ है। यहाँ फेरि आज अर्ग्यानिक ढेँडो र मासु खाने हो हामी। वाउ, आज फेरि हाम्रो यहाँ ढिँडो पाक्दैछ होइन, मकै ढिँडो, यतै हालेको मासु स्वादिष्ट तरिकाले खानुपर्छ है त्यो साथीहरू। यतापट्टि सरेको छ, यस्तो छ अहिले सरेर पुरै लोकेसन चेन्ज। यो चाहिँ कुखुराको मासु है त्यो। कुखुराको मासु यहाँ पनि पाक्दैछ माल। ढेँडो यता रेडी भइसक्यो। हाम्रो ढिँडो पाक्दैछ होइन, यता फेरि चिकन पाक्दैछ। चिकन यता गफ पनि रेडी हुँदैछ साथीहरू। पाक्दैछ है, पाक्दैछ। टमाटर हालेपछि कस्तो हुन्छ? टमाटर तर हरियो हालेछ नि त हौ। सिलौटा पनि छ है साथीहरू होमस्टेमा। काँक्रोको अचार लोकल अर्ग्यानिक यो सिलौटोमा पिसेर च्याट्ट हुँदैछ तयारी। तारा गुरुङ र अब सुशान्त गुरुङ मिस भइहाल्यो। नरौ है बाबु नानीहरू, बाबु नानीहरू नरौ, यस्तै छ हाम्रो।
हुन्छ फेरि।
न्यु सेप।
यो तरकारी चलाइदियो।
हामी चाहिँ आज मिक्स ढिँडो खाने, मकै र कोदोको मिक्स।
कालो एन्ड गोरा।
कालो एन्ड गोरा ढिँडो इन the house. कस्तो हुन्छ त्यो? कालो हुन्छ कि पहेँलो हुन्छ त्यो?
मिक्स हुन्छ।
खाएर त अरे।
एकदम माले ढेँडो हुन्छ।
माले ढेँडो। नाम पनि आज सुने, माले ढेँडो।
कालो र गोरो भएपछि माले हुन्छ।
दामी बन्यो त।
ढेँडो भएको माले काले एन्ड बुढी भाषी माले भनेर।
त्यो माथि
गिलो गिलै खाने होला है कि साह्रो खाने हो?
पहिला सारेको जस्तो ठुलो स्पेस देख्यो।
गिलो गिलो गर हौ, साह्रो नखाने। खाँदा खाँदा अड्किएर मर्नै पर्छ खाँदा। भयो नि त, भयो खुट्टा।
चटनी रेडी हुँदैछ यहाँ। यता हाम्रो भेनाको माले ढेँडो, माले सुनिहाल्न पनि माले ढेँडो भनेको
पानी पनि निस्किन्छ हौ अहिले, अचार त खाइहाल्नु पर्ने।
काँक्रोमा निस्किहाल्छ त।
अनि नुन त चाख्दैन, नुन पो चाख्ने हो। टाउको भयो। त्यो तरकारी डढ्यो क्या हौ, सानो ग्यास हाल्यो नि। पानी छ एउटा दाल झार्ने छ त्यहाँनिर। आयो रेडी भयो, उतारो भर्खर आयो त भन्नुपर्ने।
उडाली मान्छे नि देखाइदिनु पऱ्यो यहाँ।
ओह्राली मान्छे खतरा छ यार।
यस्तो खतरा मान्छेले उडाले देखाएर
हो।
फेरि होमस्टे साउनीले उडाले चाहिँ भन्दाखेरि होइन, साउवाले उडाले है फेरि झुक्केला।
नुन त लागेन होला, भोटै खाइलायो। मासु डढिसक्यो क्या।
डढे छैन।
माले ढिँडो चाहिँ अब त लगभग लगभग रेडी भइसकेको छ। माले भनेको चाहिँ यो कोदोको पिठो र मकैको च्याख्ला मिसाएर बनाएको ढिँडोलाई चाहिँ माले भन्दो रहेछ है। यो त आविष्कार चाहिँ भेनाले गर्यो, मलाई थाहा छैन।
तरकारी
यता डढिसक्यो जस्तो छ।
डढेछ।
डढे छैन। के यति नै हो?
अनि यति
अझ नहाल्ने?
के भन्नु
झोल नहाले अलिकति ग्रेभी नहुने।
खानाहरूलाई ग्रेभी।
जति ओडाल्यो त्यति मिठो हुन्छ ढेँडो त फेरि।
हो,
तेल निकाल्नुपर्छ भन्छ ढेँडो ओडाल्दा, घिउ निकाल्नुपर्छ अरे। कोदो ढेँडोको त निक्लिन्छ कि फेरि खतरा निक्लिन्छ।
माल चाहिँ अब ट्याक्कै यो चाहिँ हाम्रो आजको स्पेसल हो कि पाके छ।
के ले हो?
उडाल्नु न,
है चाख त।
फेरि जता पनि चाख्ने मै पर्छ, के गर्ने र?
एउटा बोर्को देऊ नै, एउटा बोर्को क्या।
भयो बा,
झोल त्यो पाकेन क्या, एकखेप चाख्नु अनि हाल्नु पऱ्यो।
किन भयो नि पकासी।
उतापट्टिको दाल झार्नु पऱ्यो उता।
यो चाहिँ आज हाम्रो ढिँडो खाने स्पेसल all the way from Pokhari गाउँ, thanks to Vijay Gurung.
अलि उतै हाल्नु।
यता पनि छ फेरि हाम्रो यहाँ छ ढेँडो, बिहान ढेँडो उडाउँदैछ, ट्याक्क काइतो छ, दाल पनि छ।
दाल पनि छ है त्यहीँ झन्।
कुरै नगरौँ, खासै धेरै त होइन, एक कचौरा रहेछ।
ठुलो कुकर भएर थोरै देख्यो क्या रहेछ। पिरो चाहिँ ठुलो लागेको छैन, यतिमा नै खाने होला है।
लिएर साथीहरू, यो काँक्रोको लोकल काँक्रोको अचार, यो कुखुराको मासु, यो भैँसका मासु, काइता होला जस्तो छ आज ढेँडो मासु। सधैँ मासु भात खाइन्छ, ज्यान त लाग्ने नै भइहाल्छ नि। साउनी यहाँ हुनुहुन्छ, साउनीको सङ्गतले अब मोटाइन्छ, के गर्ने। चिया त एकै ठाउँमा ड्याममा हामीले खानुपर्छ है।
किन यहाँ भातै खाने।
ए वा, हाम्रो भेनाको माले ढेँडो है यो चाहिँ। यहाँ चमाको भात, यहाँ कोदोको पिठो र मकैको च्याख्ला मिक्स छ होइन।
मेरो आज कालो कुकर उता है।
यहाँ यो अचार, यो दाल होइन, दाल आए छाती दुख्यो।
अचार दाल, दाल त लास्टै बाक्लो भएछ हौ।
यो मासु, यो पनि मासु, यो त साउनी।
अनि मासु साउनी काठमाडौँ साउनी।
आउने हो त भनेर। यो आइसक्यो। ल बेटा, सबैले थालमा यस्तो दुईवटा अहिले।
ए फेरि सधैँ।
यो भात हाल्दै त यिनीहरूलाई।
आमा छोरीको एउटै लुगा। ओहो, कहाँबाट ल्यायो यो?
बिहान त रुवाएको थियो, अहिले त हाँस्नु।
यो तिनजनालाई भात हाल्दै।
चोर बजारबाट ल्यायो?
हो, चोर बजारबाटै ल्याऊ।
सिक्यो ठुलो?
त्यहाँ।
सिक्यो?
लेख्छ लेख्छ, फेरि लतर पत्तर भइरहन्छ।
सिकाउनु पऱ्यो नि त्यो त।
सिकेँ त नि।
हुँदै हुन्न।
कसरी मिलाउनु त खै मनु? फुस्लाउन हो, मान्छे चिनेको छैन।
हातले समाएर सिकाउनु भने त हुन्न भने है।
ओके।
उयो थाल्दै त बाबु।
म आउँछु।
ल।
एक, दुई, तिन, चार, सबैजना ढेँडो खाने संसार।
भेना भेना।
काँक्रो आधा।
को कोलाई हो तिनजनालाई भात हालिदियो भने?
अहिले आमा पनि ढेँडो खाने भयो अहिले खाँदा।
यी बाबुले के म र भाइलाई।
उति खान्छ नभन्नु भेडा।
आमा बस्नु नि त।
उता आमालाई उता अलिक उता उता बस्नु नानी घेर अलि।
म त यहीँ बस्छु यहाँ बहिनी।
यो
कस्तो मिठो है यो के अरे, कुन काँक्रो पकाएको काँक्रो होइन,
होइन, आमाले ल्याएको उ त्यो मिठो हो क्या त्यो।
सानो सानो जस्तो दामी है।
अँ,
एउटा मात्र फलाइ रहेछ, आधी मलाई आधी मम्मीलाई ल्याएर
हेरौँ साथीहरू, ढेँडो यस्तरी भाग लागेको छ हाम्रो होमस्टेमा। ड्रेस चाहिँ अब नाइट ड्रेस लगाइरहेको छ हाम्रो दुईजना साथीहरू चाहिँ।
अचार हाल्न, अचार अहिले।
यस्तै छ सधैँ सधैँ यही हो जहिले।
जहिले भन न।
अहिले हेर्नुहोस्, भाग
अचार हाल्न यो।
ए
च्याट्टल अचार
के भयो?
कस्तो ल्यास्स के भयो के भएको जस्तो भयो कि?
सबैजना भात
गाडीमा हिँड्ने होला नि त धेरै।
हँ?
चाहिँ किन नदेखाएको?
रुन्चेलाई किन देखाउनु?
कान्छीको ढेँडो ढेँडो पसिरहेको देखा।
आमालाई अलिक ठुलो हालिदिउँ यो। ल अहिले भात।
अचार पिरो होला है।
ठिकै।
अँ, खोइ आमालाई
लालु जाऊ, जा पुसेर बोलाएर आऊ।
उसरी
जा आज त साखेरै हाल्यो पुसेसँग त, कहिले त गिन्दै गिन्दैन त।
आउनु खाना आउनु।
यो अर्को नि हालिदिनु पऱ्यो आमालाई।
खान्न रे भैँसी मासु भने।
कुन
कहाँ भैँसी मासु त त्यो?
मासु
आमा भैँसी मासु खान्न भने।
म आचार चाहिँ खानु।
कहाँ अचारसँग खाने हो र? ल त आमालाई दिनु नानी।
त्यो पनि देखान्छ नि मैले। त्यति।
एक्सक्युज मी ग्रेन्डमा, ग्रेन्ड मदर रे बाबुले आज
ल आमालाई दाल ल।
ल न मनोज।
यता दिनु
है के दिदी बाक्लो हो त यो भने?
Take this.
दाल भयो अब थोरै पोकायो।
तौलो जस्तै गरेर।
ल बाबुले बाबुलाई यो हालिदिउँ,
अर्ग्यानिक दाल हो नि त।
लौ लौ, यति खान्छ म।
बाबुलाई त।
ल म यति खान्छु कि
खोइ यिनीहरू दुइटाको भातले त
बुच्चेदेखि
खानु नखानु।
खाने जसलाई।
ल।
बिहान किन रुवाएको सर? बिहान रुवाउनु हुन्थ्यो, त्यसै रुनुहुन्थ्यो।
ल त
के हो?
फोन आउँछ खानु।
किन भने होइन
अरू पनि पोलेर खाने तिमी एउटा
ल साथीहरू, ढेँडो अचार, ब्रोइलरको मासु, भैँसीको मासु।
खोइ त्यो थाल।
सर्बिनलाई दाल हालिदिँदा थोरै।
आऊ
भ्याङ गरेर आएको त बिहान।
त्यसले त रोइन भयो।
ठुलो।
यो यिनीहरूलाई त खान्न रे, अब त्यो हालिदिनु पऱ्यो।
कसलाई को खाना
काकी।
किन
बारेन। ठिकै छ, ठिकै छ,
अँ,
ल ल भन्ने
ठिक छ।
प्लिज भुइँमा राखिबस्योस् कि मुखमा दिइबस्योस्, खान बसिबस्यो यिनीहरू खाइन्छ।
यो तल
Which one for me?
यहाँ।
यो thank you for this ढेँडो एन्ड यस्तो छ हाम्रो बाबु चाहिँ चितवनबाट आएको, बल्ल चित्र बसेर। यो रुन्चे भाइ, हाम्रो भान्जी यहाँ भोट मागिरहेछ भात खाँदा।
मेरो भए ढेँडो हाल्दै उसलाई।
कसलाई?
भएन के भन्ने रहेछ भनेर भयो अरे।
This is for me होइन। यो ढेँडोभन्दा मासु धेरै छ के गर्नु साथीहरू, यस्तै हो।
ल। ल।
यस्तो छ यहाँ, यस्तो छ बालखाहरू यहाँ। Mister Sarbin Gurung, why not school going today?
खुट्टा चाख्नु दुइटा। म पनि खाइदिइहाल्छु त जस्तो।
You always crying.
सेलाउँछ खा।
के अरे?
क्या?
आमाले कराइदिएको त के, आमाले कराइदिएको त केही खान नखोजे, एकछिन त रिसाएर पछि त पाउरोटी त
ल नानी ल।
भतिनी भने त भातले त नखाएर मैले यति पुगाएँ।
ढिँडो खाँदैछु है साथीहरू। म यहाँ हरिकुमारी होमस्टेमा
मासुले गराउने त।
मासुसँग मासु यहीँ छ कि बिजीको रुममा देखाइदिएको कि
जुम गरिदिनुहुन्थ्यो, एउटा हातमा उस छ। कस्तो भइरह त,
बोल्नु न मम्मी।
यो पो अच्छा लाग्यो। नाइस,
कस्तो भइरह त बाबु?
रुम रुम लाग्यो है
आमा?
भनिदिन्छु।
म त रुम रुम
एक खुट्टा चाहिँ त खै मैले बनाउँदा मिठो हुन्थ्यो, अलिक मिठो भएन त।
अँ, तपाईँ चाहिँ सधैँ कुक हुनु क्या, तपाईँ धेरै सधैँ कुक हुनु क्या।
हरिमायाले पकाएको खै।
बुढीको नाम पनि आजसम्म थाहा छैन। ढेँडो पनि कसरी चम्चाले खान्छ? ढेँडो चम्चाले खाने मान्छे भए हुनुहुन्छ।
माले ढेँडो होला नि त।
अचम्म, आजै ढेँडो चम्चाले आएको।
धेरै त हातले खाने।
भेनाले बनाएको माले ढेँडो हो कि भयो।
यो चाहिँ मेरो भाग।
तर यो मौसम चेन्ज भएपछि बिसन्चो होला जस्तो।
तर दालै देखेन भाइ दाल।
अस्ति म
मौसम चेन्ज हुँदा अहिले।
अनि हिजो जस्तो त्यस्तो घाम चल्केर आज पानी पऱ्यो।
ए।
चितवनतिर पानी परेको थियो बिहान
आज राति पनि परेको
ल्याउनुहोस्।
हो र? मलाई देखा हो।
माले ढेँडो कस्तो देखाइसक्यो त्यो। How fast यार माले ढेँडो यार।
Water.
What is meant by water?
Water.
केमा हो?
खाया खुट्टा के झस्किरहेको मऱ्यो।
Mommy.
ढेँडो खाइ भइहाल्छ, मैले थोरै भात थपेको छु है चट्टै।
ल
यो मेरो चाहिँ
उता खाने के जाउलो भन्दा नि बाकुलो भन्नु।
छोड, म त
यो रुन्चे भाइ
कहीँ दाल कि
यस्तो दाल मैले त कहिले पनि खाएको छैन, जाउलो जस्तै बनाएको।
ल भाउ दाल
सर्दैन मलाई, नो निड। बेला बेला फेरि इङ्ग्लिस नै बोल्छु म त, यस्तो छु।
नखाने। ल यो छाला त्यो
हुन त 12 पास गरेर बसिहाल्छ र के इङ्ग्लिस बोल्नु। सरी, म अगाइसकेँ।
नो thank कस्तो खुन्ची खानु
भेनालाई दिनुहोस्। तारा दिदीलाई पठाइ नि यो छाला। हेलो तारा,
तिमी हस्पिटल जाने?
you naughty boy not going school why?
ल मिना, म पूजा बस्नु ल मिनाले तिमीलाई कुक बस्छु म।
होइन, म अर्कोलाई बिरामी भेट्न जाने हो।
के हो मिना खान?
बिहालाई दिएर मान्छेले कुरो भन्छ।
कुन के बोल्यो?
के भनिरहेको त अनि?
के को हड्डी, अर्को हड्डी।
है, खुट्टाको हड्डी होइन नि त, यस्तो हुँदैन खुट्टाको हड्डी।
जिउले चिनेर यार।
अर्कै मासुको ज्यानको हड्डी हो क्या यो, यस्तो हुन्छ।
अर्कै मासु हुने कस्तो हो?
त्यो भात त मैले खानिन्छ।
ज्यानको हो क्या यो, खुट्टाको होइन।
त्यो किन छोएर आयो त्यो भात?
मेमी हेर्नु नि, हड्डी मिठै छ भाउजू।
त्यो भात खाएर जाने है, यहाँ जाडो गाउनु आयो।
फोटो त अगाडि दादा।
आमा छोराको लुगा नि उस्तै छ त्यो त।
पेट त यार उर्रे बनाएर यार तैँले त के
ल खानेकुरा त सबै रित्तिएको है साथीहरू, रित्तिएको अवस्था।
दिनभरि चाहिँ प्लेटमा मारेर सुत्यो, कोही अब माया होइन, अहिले चाहिँ मामी भन्छ त।
यो बुढो मासु सब हाम्रो। चाहिँ हामी होमस्टेमा खानपिन सकिएर अब निस्किँदैछौँ। त्यो सबको खाइ भ्याइयो, मेरो चाहिँ अब काम पऱ्यो। आफूले आफूलाई गधा भने होस्। ल सम्पूर्णलाई बाई बाई। सबैजनाले
बाई भन् बाबु।
Bye.
share, subscribe.
Share.
I'm bothered.
Brother, which brother? I am not your brother,
सन हो सन।
No.
you are my son.
Yeah. Shut.
Shut.
बाबु लाइक सेयर सब्सक्राइब गरिदिनु भन्न मनोज काका।
Like.
Hello guys भन्न।
Like.
भन्नु राम्रोसँग।
Like. Surprise गर्नु होला।
ए सरप्राइज गर्ने, ल ठिक छ, ल बाई बाई। सरप्राइज गर्ने रे सबले, Bye
बाई।
Bye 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 bye.
bye. ल सरप्राइज गर्ने रे
उसले सरप्राइज गर्ने रे।
ल है,
अनि अरू लाइक कमेन्ट गर्नु।
ल है। विजय गुरुङको
ल
विजय मनोज काका।
ए मनोज काकाको भिडियो हेर्नुहोस् होला।
अनि सरप्राइज गर्नु होला।
अनि
Like नि भन्नु ल।
Like comment.
Like comment
अरू?
धन्यवाद।
धन्यवाद।